आजको यस भिडियोमा हामी कक्षा 11 को इकोनोमिक्सको न्युमेरिकल पार्ट छ र त्यो न्युमेरिकल पार्टमा एउटा टपिक छ स्ट्यान्डर्ड डेभिएसन हो। यो स्ट्यान्डर्ड डेभिएसनमा आधारित भएर हामी यस भिडियोलाई अगाडि बढाउँछौँ। स्ट्यान्डर्ड डेभिएसन क्वेसन तपाईँ यदि त्यो पास्ट क्वेसन अथवा क्वेसन ब्याङ्क अथवा ओल्ड is gold consult गर्नुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन क्वेसन, स्ट्यान्डर्ड डेभिएसन एउटा मोस्ट फ्रिक्वेन्टली आस्क्ड एउटा टपिक हो है। र यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीले आज हामी के पढ्छौँ भनेदेखि इन्डिभिजुअल सिरिजमा कसरी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र अर्को पार्टमा हामी के पढ्छौँ डिस्क्रिट डाटामा कसरी निकाल्ने र त्यस पछाडि अर्को पार्टमा हामी के पढ्छौँ कन्टिन्युस सिरिज अथवा कन्टिन्युस डाटामा स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने। र आज सुरुमा हामी के पढ्छौँ स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल सिरिजमा कसरी निकाल्ने। पहिला सुरु जाउँ फर्मुलामा जाउँ। जस्तो स्ट्यान्डर्ड डेभिएसन यसको फर्मुला जस्तो इन्डिभिजुअल सिरिजमा के हो भने यसको फर्मुला भने रुटभित्र summation x square upon n minus summation x upon n of whole square. यदि तपाईँ डिस्क्रिटमा जानुहुन्छ भने यसको फर्मुला के भन्छ भने यही याद गर्नुहोस्, यो एक्स छ नि, एक्सको अगाडि एफ थपिदिनुहोस् के फ्रिक्वेन्सी यानि कि एफ थपिदिनुहोस्, तपाईँको एन्सर आउँछ summation f x square upon n minus यहाँ पनि के गर्नु समेसन एफएक्स अपन एनको होल स्क्वायर, यानि कि हामीले के गर्यौँ यो एक्सको अगाडि एफ थप्यौँ, यो चाहिँ डिस्क्रिट डाटा। र अर्को हुन्छ कन्टिन्युस डाटा। कन्टिन्युस डाटा त कन्टिन्युस सिरिजमा चाहिँ के गर्नुहोस् भने समेसन एक्सको ठाउँमा एम यानि कि मिड भ्यालु राख्नुहोस् है, FM square upon n minus summation FM upon एनको होल स्क्वायर। यो भयो हाम्रो फर्मुला जुन चाहिँ तीनवटा टाइपको सिरिजमा लागू हुन्छ है। अब यो पार्टमा चाहिँ हामी के पढ्छौँ भने इन्डिभिजुअल सिरिजमा कसरी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, यानि कि अहिलेलाई हामी यो पार्ट मात्रै पढ्छौँ र अर्को पार्टमा डिस्क्रिट र अर्को पार्टमा हामी के गर्छौँ कन्टिन्युस पढ्छौँ। अब यसलाई गर्नको लागि हामी के गर्छौँ भने एउटा उदाहरण दिएर प्रेजेन्ट गर्छौँ। जस्तो एक्जाम्पल तपाईँलाई केही डाटाहरू मार्क्सहरू दिएको छ, लेट्स चाहिँ तपाईँलाई केही मार्क्स दियो 1 3 5 4 7, लेट्स चाहिँ यो पाँचवटा जुन एउटा के छ मार्क्स दिएको छ है। अब तपाईँलाई यो क्वेसनले के भन्यो भने यहाँ चाहिँ तपाईँलाई रिक्वायर्डमा के मागेको छ स्ट्यान्डर्ड डेभिएसन मागेको छ। अब तपाईँले के बुझ्नु पर्यो भने फर्मुला हेर्नुहोस् त के हो, summation x square upon n. अब यहाँ यक्स छ अनि अर्को के छ एन छ, फर्मुलामा एउटा एक्स छ अर्को के छ एन। एक्स भनेको के भन्दाखेरि यो दिएको जुन यो मार्क्सहरू क्वेसनले दिएको एजहरू यो क्वेसनको जुन यो डाटाहरू छ नि इन्डिभिजुअल सिरिजमा हो, यिनीहरू नै हामी के डिनोट गर्छौँ एक्स भनेर डिनोट गर्छौँ, ठिक छ। र एन भनेको चाहिँ कतिवटा छ हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ नि, पाँचवटा डाटा छ नि, भनेपछि यो 5 भनेको चाहिँ हामीलाई के हुन्छ एन हुन्छ। त्यही भएर अब हाम्रो फर्मुलामा के छ समेसन एक्स छ समेसन एक्स स्क्वायर छ, यो हामीले निकाल्नुपर्छ। ल अब यसको लागि तपाईँले के गर्नु पर्यो सोलुसनमा जाउँ। पहिला सुरु लेख्नुहोस्, टेबल बनाउनुहोस्, कम्प्युटेसन अफ स्ट्यान्डर्ड डेभिएसन। पहिला सुरु जाउँ, जस्तो यो मार्क्स दिएको होला क्वेसनले, यो फलोइङ are the marks भनेर केही भने होला होइन, मार्क्स भनौँ अथवा यसलाई नै हामी के भन्छौँ एक्स भन्छौँ है। दिएको जुन डाटाहरू छ यसलाई हामी के भन्छौँ एक्स। अब यो मार्क्सै हुनुपर्छ भने चाहिँ एज हुनसक्छ, स्यालेरी हुनसक्छ, जे पनि हुनसक्छ है। क्वेसनले जे दिएको त्यही लेख्नुहोस्, एक्स मात्रै भनेको छ झन् एक्स मात्रै राख्नुहोस्। ल यो दिएको इन्फर्मेसनहरू के हो हाम्रो लागि एक्स भयो। जस्तो के छ 1 3 5 4 7 छ, ठिक छ। अब यो एक्स यदि जोड्नुभयो भने, यदि यो एक्स हो भने यसलाई जोडेर आएको के हुन्छ समेसन एक्स बन्छ, ठिक छ। यो एक्स जति जोडेर के आउँछ समेसन एक्स आउँछ भनेको 7 + 4 11, 11 + 5 16, 16 + 3 19, 19 र 1 20, 4 5 9 9 10 11 12 13, 13 7 20। ल ठिक छ, हाम्रो समेसन एक्स कति आयो 20 आयो, 20 आयो, ठिक छ। अब त्यसै गरी हाम्रो फर्मुला सम्झिनुहोस् त, फर्मुलामा एउटा समेसन एक्स छ है, अनि फर्मुलामा अर्को के छ समेसन एक्स स्क्वायर छ भनेपछि तपाईँलाई एक्स स्क्वायर पनि चाहिँदो रहेछ नि। त्यही भएर के हेर्नुहोस् अब एक्स स्क्वायर निकालिदिनुहोस्। एक्स स्क्वायर भनेको यो मार्क्सहरू यो एक्स हो भने एक्स स्क्वायर भनेको यसको स्क्वायर गरिदिनुहोस्। 1 को स्क्वायर कति हुन्छ 1, 3 को स्क्वायर कति हुन्छ 3 3 जा 9 हो नि, 5 को स्क्वायर कति हुन्छ 5 5 जा 25, त्यसै गरी 4 को स्क्वायर कति हुन्छ 16, त्यसै गरी 7 को स्क्वायर कति हुन्छ 49। र यो जति आउँछ यसलाई के गर्नुहोस् समेसन एक्स स्क्वायर भन्ने, एक्स स्क्वायर सबै जोडेपछि के आयो समेसन एक्स स्क्वायर आयो। अब यसको भ्यालु निकाल्नुहुन्छ भने कति हुन्छ भने 9 6 15, 15 5 20, 20 9 29, 33 भयो, 4 5 6, 6 प्लस 4 10, ठ्याक्कै 100 हुन गयो। 49, 59, 60, 65, 75, 85, 90 र यो हुन गयो 100। ल ठिक छ, हामीलाई यति भए पुग्छ, ठिक छ। अब हेर्नुहोस्, एक्स दिएको इन्फर्मेसन दिएको डाटाहरू एक्स हो, एक्स जोडेपछि के आयो? समेसन एक्स आयो। त्यसै गरी यसलाई यो एक्सलाई नै स्क्वायर गरेर फेरि यो जोड्यो भने के आयो? समेसन एक्स स्क्वायर आयो। अब जाउँ न त, here standard deviation is equal to के हो फर्मुला? समेसन, यहाँ हेर्नुहोस् त, x square upon n minus summation x को अपन एन को होल स्क्वायर। अब यहाँ भ्यालु प्लेस गर्नु, समेसन एक्स स्क्वायर, यहाँ हेर्नुहोस् यो एक्स स्क्वायरलाई जोडेर के आएको थियो? समेसन एक्स स्क्वायर आएको थियो, कति आएको थियो? 100 आएको थियो। बाई एन, एन भनेको कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यानि कि 1 2 3 4 पाँचवटा छ नि, यो 5 चाहिँ हाम्रो लागि के हुन्छ? एन हुन्छ। माइनस फेरि समेसन एक्स कति छ? 20 छ, 20 बाई 5 को होल स्क्वायर। यसलाई सल्भ गर्नुहोस्, 5 2 जा 10, 20 भयो, 5 4 जा 20, 4 4 4 को स्क्वायर 16 भयो, यो भनेको 4 भयो र फाइनली यसलाई सल्भ गर्दा 2 आयो। That means हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति रहेछ? 2 रहेछ।